यो धरान 4 13 14 जोड्ने फलामे पुल निर्माणको काममा चाहिँ यो विशेष गरी धनु बाण राख्ने काम सम्पन्न भइसकेको छ। यो ठाउँमा राख्ने निर्णय पनि भइसकेको छ।
सानो सानो धनुकाँड तिनवटा बनाउने अनि चारवटा सिलामसाकमा अनि वाबो कहिले ल्याउनुहुन्छ त्यो फिटिङ गर्नु बाँकी रह्यो। अहिले यो हाम्रो तिर राखेको छ, तिरको सेन्टरमा एउटा तेर्सो पाइप राखिन्छ यसरी उतापट्टि, अनि माथि सेन्टरमा राख्ने भन्नुभएको छ।
हजुर, अहिले हामी यो नजिकै पनि जाउँ, यो सपोर्ट।
हजुर।
अब यदि अब समय अनुसार अब समय बाढी नै आइहाल्यो भने त अब हामी यहाँबाट ठुलो बाढी खोलामा बग्नु थाल्यो भने त अब गाडी त यहाँबाट कुदाउनु पर्ने हुन्छ र हामीले त्यो शिलालेख यो के अरे यसलाई के अरे हाम्रो उद्घाटन भन्दा पनि सुरुमा अब गाडी यदि बाढी आइहालेको खण्डमा अगाडिदेखि गाडी कुदाउन सक्छौँ। स्थानीय तहको चुनावको लागि उहाँलाई अहिले नै होइन यो टिकट कन्फर्म जस्तै होइन दिनुभएको छ, त्यसको लागि बधाई तथा शुभकामना।
नमस्कार, धरान अनलाइन मिडियाहरूमा सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 4 13 14 जोड्ने यो फलामे पुल निर्माण स्थल। र आजसम्म आइसक्दाखेरि प्रवेशद्वारको यो स्वरूप फेरिएको छ र यो प्रवेशद्वार पारी र वारी नै यो डिजाइन रहनेछ। सँगै यो धनुष बाणमा तिर राख्ने काम पनि सम्पन्न भइसकेको छ। र अब भने चाहिँ म तपाईँहरूलाई यहाँको जानकारी दिँदै अगाडि बढ्नेछु। निर्माण टिमहरू पर हुनुहुन्छ, यहाँ के के हुँदैछ यहीँबाट तपाईँहरूलाई अगाडि बढाउनेछु। धमाधम निर्माण टिम सँगै यो 49 मिटर लामो यो धनुष बाण यहाँ राखिएको छ। यो पारीको लागि प्रवेशद्वार यहाँ तयारी अवस्थामा र अझै धेरै कुराहरू यहाँ राख्न बाँकी छ। सँगै पारी शिलालेख राख्ने तयारी अहिले यहाँ निर्माण टिम नै हुनुहुन्छ। अहिले चाहिँ श्रमदाताहरू हुनुहुन्न। र अहिले यहाँ माथि देखाउँ, यो माथि चाहिँ सपोर्ट दिएको छ, यो फुललाई अझ दह्रो होस् र यो धनुष बाणलाई पनि होइन सपोर्ट होस् भन्नका लागि चाहिँ। र यो तिर राख्ने काम पनि आज पुरा भइसकेको छ। र आजको वेदर पानी सिमसिम यहाँ आइरहेको छ। सँगै यो देख्न सक्नुहुन्छ यो के हो, यो पनि ल्याइएको छ। यहाँ प्रेम सर हुनुहुन्छ, म प्रेम सरसँग कुराकानी गर्नेछु। सँगै यहाँ निर्माण समितिको सचिव युदिन राई, निर्माण समितिको अध्यक्ष कान्छामान राई पनि हुनुहुन्छ। अहिले म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। र यहाँ प्रवेशद्वार हुँदै म वारी यो चारतर्फ आइसकेको छु। यहाँ प्रेम सर, ल नमस्कार प्रेम सर, फेरि पनि। र हेर्दा हेर्दै होइन पुलमा यो धनुष बाण राख्ने कामसँगै आज तिर राख्ने काम पनि सम्पन्न भयो।
हजुर, आज लगभग ठुलो धनुकाँड दुईवटा हामीले बनाएको तिरसहितको अहिले भर्खर मात्रै फिटिङ गरिसक्यो।
हजुर
अब उहाँकोहरूको मामाको डिजाइन र हाम्रो यो निर्माण समितिको पुल निर्माण समितिको अध्यक्ष कान्छामान सरले भनेअनुसार अब सानो सानो धनुकाँड तिनवटा बनाउने अनि चारवटा सिलामसाकमा अनि वाबो कहिले ल्याउनुहुन्छ त्यो फिटिङ गर्नु बाँकी रह्यो।
हजुर। अब यो सानो सानो धनु बाण बनाएको चाहिँ हामी कहाँ राख्ने तयारी हो?
जुन अहिले यो हाम्रो तिर राखेको छ, तिरको सेन्टरमा एउटा तेर्सो पाइप राखिन्छ यसरी उतापट्टि, अनि माथि सेन्टरमा राख्ने भन्नुभएको छ।
हजुर। अहिले हामी यो नजिकै पनि जाउँ, यो सपोर्टको लागि तपाईँहरूले यो सिधा सिधा होइन यो रडभन्दा पनि यो पाइप राख्नु भएको छ।
हजुर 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 पाइप, हजुर हजुर सपोर्ट राखेको छौँ यो।
अब के छ समग्रमा यो मेन काम चाहिँ सक्नुभयो हो?
अब ठुल्ठुला कामहरू सक्दै गयो, मेन काम आजै थियो होइन, हिजो र आज ती कामहरू अब भइसक्यो।
हजुर।
अब अलिअलि कलर गर्न बाँकी छ। अनि हामीले अगाडिपट्टि पूर्व र पश्चिम साइडको गेट पनि माथि गोलो फ्रेम बनाइसक्यौँ।
हो।
दुईतिरकै। अनि अहिले ब्ल्याक सिट आउँदैछ, ठ्याक्कै त्यो फ्रेमको आकारमा काटेर भोलि त्यहाँ वेल्डिङ गर्न बाँकी रह्यो। त्यो चाहिँ पुलको नाम लेखिन्छ होला, बनेको मितिहरू हुन्छ होला, त्यस्तो छ। अनि यहाँ
अब यो तपाईँहरूले यो प्रवेशद्वार बनाइरहँदा यो टेम्पो बाइक सँगै सानो गाडी यो प्रवेश गर्न मिल्ने बनाउनु भएको छ या अलिक हेर्दा चाहिँ होचो होचो देखिन्छ?
हजुर एम्बुलेन्स अब 7 फुट राखेका छौँ, छिर्नुपर्ने हो।
टेम्पो त अब आइरहन्छ र नापजाँच पनि गर्नुभयो होला।
आइरहन्छ नि पऱ्यो हजुर, परेन पनि टेम्पो चाहिँ।
हजुर
हाम्रो कान्छामान सर नाप्नु जानुभएको थियो एम्बुलेन्सको लागि, 7 फुट राखे हुन्छ भन्नुभएको छ, त्यो सोही अनुसार राखिएको छ।
हजुर
7 फुट 2 इन्ची, 2 इन्ची अलिक बेसी हामीले आफैले बढाएर 2 इन्ची राखेको छौँ, 7 फुट 2 इन्ची छ। त्यो भएको हिसाबले लाइट गाडीहरू छिर्छ होला भन्ने लाग्छ। तर माथि कुनै गाडीहरू लाइटमा पनि हुड राखिएको हुन्छ होइन, हुडमा झन् के के क्यारेट स्यारेट के के बोरा सोरा बोकेको छ भने चाहिँ अप्ठ्यारो हुन्छ, नत्र भए लाइट चाहिँ छिर्छ।
हजुर।
तर अब एम्बुलेन्स बाहेक अरू गाडी चाहिँ नछिराउँदाखेरि राम्रो। अब यहाँको स्थानीयहरूले पनि अब ध्यान दिनु पर्यो होइन, श्रमदाताहरूले बनाएर जानुभयो अनि ए भनेर होइन लापरवाही गर्नु भएन यहाँ, किनकि यति धेरै नेपाली जनताको पसिना परेको छ होइन।
त्यसमा चाहिँ
श्रमदाताहरूको चाहिँ तपाईँको यति समय खर्चेर चाहिँ गर्नुभएको छ। अब बाहिरबाट सहयोग गर्ने आदरणीय दाताज्यूहरूले चाहिँ आफ्नो समस्याहरूलाई थाँती राखेर यहाँ सहयोग गर्नुभएको छ आर्थिक रकममा। ती कुराहरू सबै लाई मध्यनजर गरेर ठुल्ठुलो गाडीहरू छिराउनु दिनु भएन, वञ्चित गर्नु पर्यो होइन। त्यो भएको हिसाबले हामीले त्यो 7 फुटमा राखेका छौँ लाइट गाडीहरूको लागि, एम्बुलेन्सहरूको चाहिँ छिर्छ।
अहिले यो धनुष बाणमा हामीले देखिरहेको यो तिर चाहिँ ओरिजिनल हो या के छ?
हजुर
यो माथिको धारहरू हेर्दाखेरि होइन यो चोटपटक लाग्न सक्छ त्यसलाई छुँदा होइन, खाले नै देखिन्छ, के छ प्रेम सर?
हजुर हजुर। अब त्यसको लागि त हामी त केही पनि सोचेका छैनौँ। फेरि अब तिर बनाउने भन्यो, तिरै बनाएर ठाडो पारियो, तर त्यत्रो माथि त चोटपटक लाग्न नसक्ला कि भन्ने हिसाबले।
होइन, अब त्यस्तै हुन्छ नि, सबैजना सही होइन तरिकाले आउनुहुन्न।
हजुर हजुर। त्यो पनि हो एउटा कुरो होइन।
हजुर।
तर त्यतातिर चाहिँ हामीले चाहिँ केही पनि गरेका छैनौँ। अब चुच्चो चाहिँ एकदमै तिखै बनाएको छौँ हामीले होइन, त्यो चाहिँ हामी आफैले फलामको पाताको काटेर बनाएको छौँ। तिखो चाहिँ एकदमै तिखो छ। तपाईँले भन्नुभयो जस्तै अब कोही मान्छे माथि नै गएर चढेर छुन थाल्यो भने चाहिँ काट्न चाहिँ काट्छ।
है, त्यो पनि छ।
हजुर काट्छ। हजुर
अब यहाँ विशेष गरी अब सिसी क्यामेरा रहँदैन होइन, सँगै अब यहाँ सुरक्षाको लागि कोही हुनुहुन्न, त्यही भएर अब यो बनाउन त बनाइयो, अब सबै आफ्नो धुनमै हुन्छ, तर सबैजना सही तरिकाले आउनुहुन्न होइन।
रहँदैन। हजुर हजुर। हजुर हजुर हजुर। हो हो।
सबैजना कहिलेकाहीँ अर्को तरिकाले पनि यो होइन आएको बेलाखेरि चाहिँ कतिको जोखिम छ होइन, दुर्घटना हुन सक्छ सक्दैन भन्ने कुरा यहाँ प्रेम सरसँग।
हजुर हजुर। जोखिम हजुर हो हो, त्यो पनि ठिक हो। अनि अर्को चाहिँ यो जुन यो बिग्रेको आरा पनि हामीले लिएर आएको छौँ।
हजुर हो, यो पनि देखिरहेछु।
यो चाहिँ यो हामीले खासमा यो हामीले धनुष काँड चाहिँ एकदम ठुल्ठुलो हाम्रो भएको छ। यो चाहिँ लन्जिङ भइरहेछ क्या, लन्जिङ भएको हुनाले एक आपसमा यसले सपोर्ट दिएको छ यो पाइपले।
हो,
तर अब यहाँ आएर लाउरे साथीहरूले चाहिँ हेभिङ दिन्छन्, त्यो भइसकेपछि त्यो नहोस् भनेर फेरि माथिल्लो टपको साइडमा चाहिँ हामीले वारपार आरालाई चाहिँ होल्डिङ गरिदिने भन्ने सोचेका छौँ।
त्यो पनि छ।
कसै त्यो नानीहरू पनि नचढोस् होइन, अथवा लाउरे भिड्ने साथीहरूले त आएर झुन्डिहाल्छन्, उहाँहरू चाहिँ नझुन्डोस् होइन। त्यही भएको हिसाबले यो आरा पनि हामीले राख्ने सोचेका छौँ यो, किनकि झुन्डिने बित्तिकै एकजना झुन्डिन्छ, यहाँ त 5-6 वटा यस्तो हेभिङ खिच्ने ठाउँ छ, सबैजना झुन्डिने बित्तिकै त हल्लिन्छ होइन। अनि यहाँ पिङ खेल्न थाल्छ, कोही के गर्छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले 4 लाइन आराको धार पनि राख्ने सोचेका छौँ। यो चाहिँ हामीले पहिले पनि तल बगरकोटमा काठको पुल हुँदाखेरि त्यति बेला रेलिङमा सबै नानीहरू बालबच्चाहरू विशेष गरेर राति बस्ने चलन थियो, यस्तोमा रेलिङमा बस्ने।
हो।
त्यो भइसकेपछि आदरणीय निवर्तमान अध्यक्ष धर्मराज दाईले त्यो आइडिया निकाल्नु भएको थियो। त्यस्तै यहाँ पनि हामीले आरा चाहिँ त्यहाँ चाहिँ लाउने हो कि भन्ने कुरो चाहिँ छ, त्यही भएर आरा हजुर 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 हजुर
यसको होइन जोगाउनको लागि चाहिँ त्यो काम पनि हुनेछ र अहिले आइसकेको छ, अवश्य पनि यो काम पनि सुरु हुनेछ।
हजुर
सँगै मेन यो धनुष बाण राख्ने काम पुरा भइसकेको छ।
हजुर।
अब रङरोगनको काम के हुँदैछ प्रेम सर?
रङरोगन काम अलिकति ढिलो सुस्ती भइरहेछ, त्यो भएकोले आज चाहिँ साथीहरूले रङ लगाएन, पर त्यो
शिला
शिला ढुङ्गाहरू राख्नको लागि चाहिँ जग खन्दैछ साथीहरू। सायद भोलिदेखि चाहिँ कलर नै गर्छ होला साथीहरूले।
ए के छ अब यो धनुष बाणसँगै रेलिङको एउटै कलर हुन्छ या अब यसलाई चाहिँ यो
माथि यो जुन सिलामसागमा धनुषकाँड अनि यो प्रत्येक आइटमको चाहिँ बेग्लै कलर लाउने भन्ने कुरो चाहिँ भएको छ, तर यही कलर ठ्याक्कै भन्ने चाहिँ भएको छैन।
हजुर,
तर दत्त मामाले चाहिँ जुन हुन्छ नि त्यो स्वर्ण कलरको पहेँलो त्यो लाउँ भन्नुभएको छ, तर त्यो चाहिँ ज्यादै महँगो छ होइन। तपाईँको 600 ml 1000 रुपियाँ जति परिहाल्छ। त्यो भएकोले अलिक महँगो चाहिँ छ। त्यो भएकोले अरू कुनै कलर लाउनुपर्छ होला भन्ने चाहिँ छ, तर डिसिजन चाहिँ भएको छैन। हजुर, तयारी हुँदैछ।
तयारी हुँदैछ।
त्यही तयारी नभइसकेर नै आज कलर पनि खरिद नभएको। हजुर
र अब समग्रमा यो धरान ४ सेउती खोला फलामे पुल निर्माणको काम अन्तिम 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 चरणमै पुग्यो।
हो, अब अन्तिम अन्तिम नै अब दुई चार दिनभित्रमा हामीलाई जिम्मा दिनुभएको कामहरू सम्पन्न गर्छौँ। अब धेरै लाग्दैन।
अब यसबाहेक शिलालेख छ होइन, त्यसमा अब प्रेम सरको होइन, हजुर
हजुर, शिलालेख छ। हजुर हजुर हजुर, मेरो छैन त्यतातिर। तर त्यहाँ अघि मैले उहाँलाई बुझ्दाखेरि शिलालेखको लागि चाहिँ सम्पन्न हुनलाई 22-25 दिन टाइम लाग्ने भन्ने जानकारी आएको छ। त्यो छोडेर यतातिरको वेल्डिङ गर्ने काम, जोइनिङको कामहरू चाहिँ लगभग अब 2-3 दिनभित्रमा हामी सक्छौँ होला भन्ने लागेको छ।
टार्गेट।
हजुर, टार्गेट छ, सकिन्छ।
हस्, प्रेम सरलाई जानकारीको लागि धन्यवाद।
हुन्छ, धन्यवाद।
र अहिले भर्खरै मैले यो यहाँको यो आरा होइन पनि कि र अहिले भर्खरै मैले यहाँ प्रेम सरसँग कुराकानी गरेँ र मलाई लागेको कुरा चाहिँ यो एकदमै होइन देखिरहेको हुनाले चाहिँ यो प्रश्न पनि राखेँ र यो पुल भएको कारणले गर्दा सबैजना आउनुहुन्छ होइन, विशेष गरी भोलिको दिनमा यहाँ पानी भएको बेला हेर्नको लागि आउनुहुन्छ, डुल्नको लागि आउनुहुन्छ। त्यो समयमा चाहिँ अब यो तीरबाट चाहिँ त्यस्तो नराम्रो घटनाहरू नहोस् भन्नको खातिर चाहिँ मैले यो निर्माण भइरहेको समयमै अहिले कुराकानी पनि गरेँ। र यो सँगै अहिले यो निर्माण समितिका सचिवज्यू हुनुहुन्छ र यो फलामे पुल निर्माणमा यति धेरै दाताहरूको साथ सहयोग रहेको छ होइन, त्यो भनिरहनु पर्दैन, सँगै श्रमदान। र अहिले यहाँ सचिव यो दिन हुनुहुन्छ, नमस्कार।
नमस्कार हजुर।
र अहिले विशेष गरी सचिवज्यूसँगको ल अहिले चाहिँ सचिवज्यू हुनुहुन्छ, नमस्कार।
नमस्कार हजुर।
फिल्डमै हुनुहुन्छ होइन, अब लगभग पुल निर्माणको काम अन्तिम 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 चरणमै पुगिसकेको छ।
हजुर हजुर, करिब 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 अन्तिम चरणमा।
अहिले के छ अब?
अहिले हाम्रो धनुकारको लागि अब सकिन सकिन लागिरहेछ। त्यसपछि हाम्रो सिलाम साकमा अनि हाम्रो वाबु राख्ने कुरा छ, अनि चिन्डो, वाबु भने चिन्डो, अनि त्यो राख्ने कुरा छ, अनि हाम्रो शिलालेख, यति मात्रै काम हाम्रो बाँकी छ। र कलर तलको यो फाउन्डेसन योभन्दा मुनिको भइसक्यो र माथिको बाँकी छ।
हजुर,
अब हाम्रो काम यति छ लगभग।
र अहिले शिला लेख्ने काम पनि भइरहेको छ, कहाँ पुग्यो, के छ?
शिला लेख्ने काम भइरहेछ। हजुर, हाम्रो शिला लेख्ने काम अहिले एक दुईवटा सकिँदैछ, अरू अब बिस्तारै सम्भवतः 10-15 दिन जस्तो लाग्छ होला शिलालेख। धेरैवटा छ है। प्लेट पनि तपाईँको शिलालेखको 20 32 28 32 को छ। किनभने त्यो हाम्रो ब्रिटिस, सिङ्गापुर र इन्डियाको चाहिँ इङ्ग्लिस मिडियमको अल्फाबेट भएको कारणले चाहिँ अलिकति उहाँहरूको त्यो ऱ्याङ्क अनि त्यो 10 GR यस्तो के के त्यो अल्फाबेटहरूले चाहिँ उहाँको अलिकति लामो जाने भएको कारणले त्यो चाहिँ 28 बाई 32 को छ र हाम्रो नेपाली मिडियमको चाहिँ 20 बाई 32 को छ। यसरी समग्र त हाम्रो त्यो सबै रेडी भएर शिलालेख खोपिने काम भइरहेछ र यहाँको कामहरू पनि भइ नै रहेछ। र त्यो शिलालेख राख्नेको लागि भित्तामा त्यो पनि रेडी हुने अवस्था छ र अब चाँडै सकिन्छ होला सम्भवतः।
अहिले यो शिलालेखको लागि चाहिँ लोकेसन फिक्स भइसकेको हो?
लोकेसन फिक्स भइसकेको त्यो अब हामीले यता ठाउँमा हेऱ्यौँ, त्यहाँनिर बनाएर राख्ने कि भन्ने कुरा, फेरि लौरे मामाहरूले केही कुराहरू राख्नु भएको थियो। त्यहाँनिर त हाम्रो साकेला नाच्ने ठाउँ पो बनाउनु पर्छ होला हौ भन्ने खालको कुरा राख्नु भएको थियो। अनि त्यसो हुनाले त्यहाँ नराखौँ नि त, पछि त्यो ठाउँलाई केही बनाउनु पर्छ।
हजुर
अनि यो पुलबाट ठिक्क आउँदा आउँदै ठिक्क आँखा पर्ने नजिकको ठाउँ कहाँ छ भन्दाखेरि त त्यहाँ यो पुलकै ठिक्क अगाडि पर्ने भयो। त्यो कारणले पनि त्यसलाई नै हामीले लोकेसन फिक्स गरेर त्यसरी कामहरू अगाडि बढिरहेछ।
हजुर। र अहिले त्यहाँ निर्माणको लागि पनि दुईजना खटिराख्नु भएको छ होइन त?
हजुर हजुर, निर्माणको लागि दुईजना उहाँहरू चाहिँ अहिले कलर गर्नेहरू हो, उहाँहरू अहिले कलरको अलिकति केही काम यो अलिकति रोकेको कारणले यो तिरहरू धनुकाँडहरू राख्ने कामले गर्दाखेरि कलरको अहिले आजलाई चाहिँ रोकेर उहाँहरूले चाहिँ आज चाहिँ त्यतातिर लाग्नु भयो। उहाँहरू चाहिँ कलरकै हो र सम्भवतः अब यो कलर सके पछाडि हामी त्यतातिर खेलिन्छौँ।
अब के छ यो शिलालेखको काम सके लगत्तै कि त्योभन्दा अगाडि नै यहाँ सवारी साधनहरू आवत जावत सुरु हुन्छ, के सरसल्लाह गर्दै हुनुहुन्छ?
सवारी साधन सुरु गर्नको लागि चाहिँ अब हाम्रो त्यस्तो आधिकारिक बसेर सल्लाह चाहिँ भएको छैन। भर्सक अब छिटै गरेर अब अहिले त त्यस्तो धेरै पानी पनि परेको छैन। यदि माथिबाटै गाडी कुदाउनु पर्ने अवस्था आइहाल्यो भने त हामीले त्यो शिलालेख यता त्यो शिलालेख र के अरे उद्घाटन पर्खिराख्दैनौँ, किनभने आवश्यक के हो यहाँको स्थानीयको, त्यसलाई हामीले फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ है। त्यो शिलालेख त्यो उद्घाटन गरिरहनुभन्दा अगाडि नै पानीहरू बर्सात यदि खोलामा पानी आयो भने हामी गाडी यहाँबाट कुदाउनु सुरु गरिहाल्छौँ। त्यसो छ कुरा चाहिँ है। अब समग्र हजुर
त्यो समयले को माग अनुसार हैन यो सुचारू हुन्छ।
हजुर समयको माग अनुसार हजुर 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 यो कसैलाई पर्खिराख्ने भन्ने कुरा भन्दा पनि अब यदि अब समय अनुसार अब समय बाढी नै आइहाल्यो भने त अब हामी यहाँबाट ठुलो बाढी खोलामा बग्नु थाल्यो भने त अब गाडी त यहाँबाट कुदाउनु पर्ने हुन्छ र हामीले त्यो शिलालेख यो के अरे यसलाई के अरे हाम्रो उद्घाटन भन्दा पनि सुरुमा अब गाडी यदि बाढी आइहालेको खण्डमा अगाडिदेखि गाडी कुदाउन सक्छौँ। अहिले चाहिँ हाल चाहिँ अब तलैबाट गाडीहरू कुदिरहेको अवस्था छ, पानी छैन।
पानी छैन त्यही भएर
यदि परिहाल्यो र बाढी आइहालेको खण्डमा अब हामीले त्यो उद्घाटन भन्दा पनि होइन, त्यो शिलालेख भन्दा पनि अब गाडी कुदाउनु पर्छ, त्यसैको लागि बनिएको।
सुरक्षाको हिसाबले हैन पनि त्यो पर्खा पर्खी हुँदैन।
हजुर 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 पर्खा पर्खी भन्दा पनि अब यो
र यो पुल बनाउने क्रममै अहिले अब विशेष गरी निवर्तमान वडा अध्यक्षज्यू होइन अहिले यहाँ फिल्डमा अलिक कम नै देखिनुहुन्छ, के छ उहाँलाई अहिले श्रम संस्कृति पार्टीबाट होइन मेयरको उम्मेदवार पनि तोकिएको छ, या स्थानीयहरू कतिको उत्साहित हुनुहुन्छ या के छ, थोरै त्यो पनि राखौँ न।
हजुर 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 उहाँको हजुर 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 हामी उहाँलाई अब श्रम संस्कृति पार्टीले अब अहिले नै होइन एउटा भनौँ न हिजोदेखिको माहौल हो, अलिकति उहाँ कम आउने भन्दा पनि उहाँ हामीभन्दा बेसी आउने मान्छे है यहाँनिर।
हो
अहिले चाहिँ उहाँको अलिकति होइन यो माहौलले गर्दाखेरि उहाँलाई एकदम बधाई पनि दिन चाहन्छु है, अग्रिम शुभकामना है।
हजुर।
श्रम संस्कृति पार्टीले जुन खालको भूमिका यो धरान उपमहानगरपालिकामा आउँदै गरेको स्थानीय तहको चुनावको लागि उहाँलाई अहिले नै होइन यो टिकट कन्फर्म जस्तै होइन दिनुभएको छ, त्यसको लागि बधाई तथा शुभकामना। र यो हुनु पनि पर्ने थियो है। धेरै अब मिडियामा यताउता अस्तिदेखि अब 5जना आकाङ्क्षीहरू हुँदै गर्दाखेरि होइन लास्टमा आएर हाम्रो निना चन्द्र सर र हाम्रो धनबहादुर सरको धेरै विवादहरू केही आए होइन सामाजिक सञ्जालमा, हजुर धेरै टाइम पनि लाग्यो यो डिसिजन गर्नलाई र अन्तिममा डिसिजन एउटा राम्रो निष्पक्ष व्यक्तिलाई नै लिनुभयो जस्तो लाग्छ मलाई।
छलफल लम्बियो।
समग्र होइन आम जनता, धराने जनता होइन र समग्र नेपालले नै चिनेको होइन, विगतमा उहाँको भूमिकाहरू कस्तो थियो र उहाँ अहिले हामीलाई त साँच्ची नै भन्नुपर्दाखेरि एउटा फिल्डमा काम गर्ने होइन जनताको जनभावना बुझ्ने लिडर चाहिएको हो नि त खास त।
हजुर।
अब होला अब निना चन्द्र सर पनि एकदम राम्रो मान्छे होइन, जहाँसम्म अब हामीले त भर्खर चिनेको मान्छे हो होइन, विगतको उहाँको कामहरू हेर्दाखेरि सुन्दाखेरि राम्रो हुनुहुन्छ, तर अब उहाँको पनि राम्रो होला। तर अझै अब फिल्डमा विगतमा चिनिँदै आएको त धनबहादुरज्यू हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि पनि उहाँलाई क्रेज अब जनताले एकदमै मन पराएर त्यसो हुँदाखेरि अब उहाँले गर्नु पनि हुन्छ क्या, किनभने देखि पनि राखेको होइन सबै आम जनताले धनबहादुर राई कस्तो खालको मान्छे हो भनेर देखिरहेको र भोलिको दिनमा हिजो के गरेको थियो र आज के गरिरहेको छ र भोलि गर्छ गर्दैन भन्नेमा पनि पूर्ण जनताको विश्वास छ नि त। त्यसो हुँदाखेरि अब मलाई चाहिँ यो एकदम राम्रो लागिरहेको छ, खुसी पनि लागिरहेको छ होइन। उहाँलाई हिजोदेखि मैले भेटेको पनि छैन, अब उहाँ बिजी पनि हुनुहुन्छ है।
भेटेर बधाई दिन भ्याउनु भएको छैन।
हजुर हजुर बधाई दिन भ्याएको छुइनँ है, म यहीँबाट बधाई पनि दिइसकेँ।
हजुर।
बधाई दिन भन्दा पनि एक खालको अब बधाई भन्ने होइन, आफ्नो मनमा के अरे ठाउँमा छँदैछ। उहाँको यो जुन एक खालको जिम्मेवारी अहिले बढ्दै गर्दाखेरि उहाँलाई एकदम शुभकामना पनि छ है।
बढेको छ,
साथसाथै अब हामीमा अहिले अलिकति हुनुहुन्न, अलिकति बिजी हुनुहुन्छ, त्यसको लागि हाम्रो त्यो तपाईँले भनिहाल्नुभयो अलिकति के अरे यहाँ अलिकति कम हुनुहुन्छ नि भनेर।
हो
अब उहाँको जिम्मेवारी बढेको हो क्या, यहाँ उहाँले जति गर्नुभयो अब 20वटै वार्डमा हेर्नुपर्ने अवस्थाहरू छ क्या, उहाँको जिम्मेवारी चाहिँ त्यो हो।
बढ्यो, हजुर, हो
अहिले त्यसै गरेर जाँदाखेरि म देखिरहन्छु घरि कहाँ घरि कहाँ। अहिले त एकछिन, पहिला त अब हामी सँगसँगै यत्रो 1-1.5 महिनासँगै हुँदाखेरि एकछिन पनि बस्नुहुन्न थियो, झन् अहिले त अब धरानको जस्तो गरिमामय होइन, एउटा पद अब पदीय हैसियतले पनि हजुर जिम्मेवारीले पनि अब धेरै नै बिजी हुनुहुन्छ है।
जिम्मेवारी, हजुर
जहाँसम्म लाग्छ उहाँ चाहिँ एकदम राम्रो व्यक्ति हो र यस्तै व्यक्तिहरूलाई अग्र लिडरको रूपमा हामीले हजुर बढाउनु पर्ने हुन्छ र बढी पनि राखेको छ धरानमा समग्र त है।
अगाडि बढाउनु पर्ने हुन्छ।
एकदम खुसी लागेको छ मलाई चाहिँ।
र अहिले हामी यो धरान 4, 13, 14 जोड्ने सेउती खोला फलामे पुलमा छौँ र विशेष गरी निर्माणको काम अन्तिम चरणमा आइसकेको छ र बाँकी रहेको कामहरू यहाँ सचिवज्यूले जानकारी गराइसक्नु भएको छ। सँगै अहिले निवर्तमान वडा अध्यक्षज्यूको यो होइन अभियान उहाँको अगुवाईमा होइन यो फलामे पुल निर्माणको काम पनि सम्पन्न हुँदैछ।
हजुर हजुर,
सँगै देश विदेशबाट दाताहरूको साथ सहयोग र श्रमदाताहरूको साथ सहयोगले गर्दा यो पुरा भएर आज यहाँसम्म आइसकेको छ। र जाँदा जाँदै सम्पूर्ण दाता श्रमदाताहरूलाई सचिवज्यूको तर्फबाट के भन्नुहुन्छ?
मेरो तर्फबाट विशेष विशेष धन्यवाद है। सर्वप्रथम त हाम्रो निवर्तमान अध्यक्षज्यू धनबहादुर सरले यो पहल गरिदिनु भयो है, र पहल गरेसँगै हाम्रो सहयोगी दाताज्यूहरूले है यहाँको दुःखलाई बुझेर यहाँ पनि यस्तो विकट ठाउँ रहेछ र यहाँनिर गर्नुपर्छ भनेर जुन उहाँहरूले आफ्नो है आवश्यकतालाई पनि अब होइन, आवश्यकतालाई अब केही थाँती राखेर भए पनि उहाँहरूले यहाँको दुःखको निमित्त धेरै सहयोग गर्नुभयो है। उहाँहरू सम्पूर्ण देश विदेश लगायत जो जतिले सहयोग गर्नुभयो उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु है। र साथसाथै अब यो पुल बनिरहँदा अहिले सम्पन्न भइरहँदाखेरि अब सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण धरानका लौरे मामाहरू, तिनवटै तहको लौरे मामाहरूदेखि लगायत हाम्रो म्याक्स टिम, क्युआरटी टिम, सचेत धराने समूह अनि लगायत हाम्रो नानाहरू हुनुहुन्छ है, कमला नाना, अब गङ्गा नाना अनि शिव नाना अनि हाम्रो समला नाना लगायत अब अनि विशेष भूमिका चाहिँ अझै त्योभन्दा ठुलो चाहिँ हाम्रो यो यहाँको दुःखलाई अब सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गर्नुहुने हाम्रो मिडियाकर्मीज्यूहरू है, सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यदि मिडिया मार्फत हाम्रो यो दुःखलाई होइन सामाजिक सञ्जालमा सम्प्रेषण नगरेको भए होइन संसारमा त्यो सहयोगी दाताहरूमाझ पुग्दैन थियो होला। मिडियाकर्मीज्यूहरूको एकदम ठुलो योगदान छ यहाँनिर है, जुन खालको भूमिका राखिदिनु भयो यस्तै खालको मिडियाकर्मीज्यूहरूले स्वच्छ पत्रकारिता गरिदिन पनि म आग्रह गर्न चाहन्छु। अहिले पछिल्लो समयमा एक खालको मिडियाकर्मीहरूको एक खालको नराम्रो अभिव्यक्तिहरू देखिरहेको छु क्या। अब अहिले धनबहादुरज्यू हाम्रो नगरको मेयरको लागि अहिले टिकट पाउँदै गर्दाखेरि एक खालको यो अलिकति विद्रोह खालको पनि देखिरहेको छु है।
उम्मेदवारी चुनिरहँदाखेरि चाहिँ हजुर,
त्यस्तो हजुर सुनिरहँदाखेरि त्यो खालको नगरौँ, एउटा पत्रकारितामा होइन मिडियाकर्मीज्यूहरू एउटा स्वच्छ पत्रकारिताको एउटा उदाहरण बनेर गर्नुहोला। जस्तो कि यहाँ हाम्रो एमटिभी अनलाइनका प्रवक्ता हाम्रो भैरव आङ्ग्रा सरज्यूले यति धेरै हाम्रो मिडियाकर्मीमध्ये होइन अन्य सबै मिडियाकर्मीहरूले गर्नुभएको छ, त्यसमध्येको हाम्रो एमटिभी अनलाइनका हाम्रो प्रवक्ता भैरव आङ्ग्रा दैनिकी छ है। उहाँ हाम्रो बिहान आउने दिनमा 3-4 चोटि आएर यहाँको के छ माहौललाई होइन सामाजिक सञ्जालमा प्रस्तुत गरेर यहाँ मात्रै होइन गाउँहरू भिजिट गरेर उहाँले जस्तो कि एउटा डकुमेन्ट्री भिडियोहरू जस्तै गरेर विभिन्न भिडियोहरू ठाउँ ठाउँको विषयवस्तुहरूलाई उठाएर जोडिदिनु भएको छ। त्यस्तै गरी धरान अनलाइनका टिना म्याम हजुरलाई पनि विशेष विशेष धन्यवाद है। भन्ने प्रसङ्गहरू यी नै हो। सम्पूर्ण सहयोगीदाताहरूलाई विशेष विशेष धन्यवाद है। ल मेरो तर्फबाट
हस्, धन्यवाद जानकारीको लागि, सँगै समयको लागि।
हस् हस्, thank you so much.
भर्खरै मैले यहाँ सचिवज्यूसँग कुराकानी जोडेँ र पुलको स्वरूप फेरिएको छ र अहिलेसम्मकै लामो धनुष बाण राख्ने काम सम्पन्न भइसकेको छ र विशेष गरी यो सँगै दाताहरूको शिला राख्नको लागि चाहिँ यहाँ ठाउँ पनि तयार हुँदैछ। यो पनि तपाईँहरूलाई जोडौँ। र दाताको शिला राख्नको लागि चाहिँ एकदमै यो अन्यल अन्यल भइरहेको थियो, कहाँ राख्ने, कहाँ राख्दा सुरक्षित हुन्छ भन्ने थियो भने अहिले चाहिँ यो ठाउँमा राख्ने निर्णय पनि भइसकेको छ र अहिले जग खन्ने काम पनि सुरु भइसकेको छ। र अहिले चाहिँ यहाँ पुलको नाम सँगै बनेको मितिहरू लेख्नको लागि चाहिँ यहाँ फलामको पाता पनि आइसकेको छ। र यो सँगै 4, 13, 14 जोड्ने फलामे पुल निर्माणको काम आजसम्म आइपुग्दा चाहिँ यहाँ पुगेको छ र अहिले चाहिँ यो फलामे पुलबाट चाहिँ अब सकिन्छ। र विशेष गरी सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद। र यहाँ आइरहँदा चाहिँ हामीले दार्चुलाको तुइन हटाएर झोलुङ्गे पुल निर्माणको काममा खटिराख्नु भएको छ, उहाँहरूलाई पनि सम्झिनु पर्ने हुन्छ र उहाँहरू रात दिन नभनी खटिराख्नु भएको छ। र यहाँको पुल निर्माणको काम पनि त्यहाँको पुल निर्माणको कामले गर्दा नै पुरा भएको हो भन्दै आज आएर यहाँको यति नै अपडेट गराएँ र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा भएँ। हस् त, नमस्कार।